राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा सञ्चालन भइरहेको छ। तर धेरैले नयाँ राजनीतिक दल र अहिलेको सत्तामा रहेको पहिलो 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन कस्तो हुन्छ भनेर चासोका साथ हेरिरहेका थिए। तर पदाधिकारीमा विवाद, गुट उपगुट र कतिपय आआफ्नै व्यक्तिहरूका स्वार्थले अहिले रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशनमा धेरै चर्चा र विवादहरू सिर्जना भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनलाई धेरैले चर्चा र चासोका रूपमा हेरेका थिए। 3 दिन मात्र सञ्चालन हुने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन लम्बिएर 6 दिन पुगेको छ। कतिपय प्रतिनिधिहरू त महाधिवेशनमा भोट नै नहालेर फर्किएका छन् र कतिपयले त राजनीतिक र नयाँ राजनीतिक संस्कार समेत सञ्चालन गरेर अगाडि बढ्ने भनेको पार्टीले आफ्नो महाधिवेशन समेत राम्रोसँग सञ्चालन गर्न नसक्नेले देशको नेतृत्व कसरी गर्छ र देशको विकास कसरी गर्छ भनेर रास्वपाकै कतिपय पदाधिकारी र सांसदहरूले प्रश्न उठाइरहेका छन्। यति मात्र होइन, रास्वपा पुराना राजनीतिक दलबाट केही सिकेर नयाँ केही गर्ने भनेर आएको पार्टी हो। तर त्यसको चुनावी प्रचार शैलीदेखि लिएर प्रतिनिधि छनौटसम्ममा समेत विवाद सिर्जना भए। यति मात्र होइन, निर्वाचनमा पनि समेत पटक पटक समय सारियो र राति समेत कतिपय निर्वाचनको आफ्नो भोट समेत हराएको कतिपय पदाधिकारीले गुनासो गरेका थिए। कतिपयले त धेरै दिनसम्म बसेर 50,000सम्म खर्च भए पनि आफूले भोट हाल्न नपाएको र धेरै दुःख दिएको समेत गुनासो गरेका थिए। यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह 3 दिनका लागि भनेर चितवनमा आएका थिए। तर रास्वपाको महाधिवेशन लम्बिने भएपछि उनी 3 दिन पुगेको दिन नै उनी राजधानी काठमाडौँ फर्किए र उनले आज सिंहदरबारमा मन्त्री परिषद बैठक पनि बोलाइराखेका छन्। तर रास्वपाको महाधिवेशनमा भने एउटा महामन्त्रीका लागि दुईजनाको प्रतिस्पर्धा भइरहेको छ। त्यसमा पनि पदाधिकारी बीच विवाद, गुट र उपगुट भएको छ। रास्वपाका सभापति रवि लामिछानेले रास्वपामा कुनै पनि गुट छैन र गुट उपगुट हुन नहुने र स्वस्थ प्रतिस्पर्धा गर्न आग्रह गरेका थिए। तर रास्वपाका धेरै र कतिपय व्यक्तिहरूले र यसमा गुट उपगुट भित्रभित्रै गरिरहेको र पार्टी सभापतिको निर्देशनलाई नै उल्लङ्घन गरिरहेको रास्वपाका महामन्त्रीका उम्मेद्वार समेत रहेका मनिष झाले समेत बताएका छन्। र सबैभन्दा चर्चा र बेला बेलामा विवादमा आइराख्ने आशिका तामाङले समेत प्रथम ऐतिहासिक महाधिवेशनलाई लिएर विभिन्न सामाजिक सञ्जालमा समेत टिका टिप्पणी गरेकी छन्। उनले जति नै भने पनि आखिरीमा दुःख पाउने आम सर्वसाधारण नै रहेछन् भन्ने उनले टिप्पणी गरेकी छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकै सांसद राजीव खत्रीले समेत आफ्नो नो भोटको धज्जी उडाएको समेत टीका टिप्पणी गरिरहेका छन्। यस्तै सांसद गणेश कार्कीले समेत रास्वपामा गुट उपगुट नहुने भने तापनि भइराखेको भन्दै समेत टिप्पणी गरिरहेका छन्। यसले पनि धेरैले समेत विवाद र आलोचना गरिरहेका छन्। रास्वपाको खानाको सेड्युलदेखि लिएर निर्वाचनमा भइरहेका ढिला सुस्तीका बारेमा धेरैले प्रश्न समेत उठाइराखेका छन्। रास्वपाको चुनावी प्रचार शैलीलाई लिनेदेखि लिएर गुट उपगुट र निर्वाचन प्रक्रियामा ढिलाइ र 3 दिन हुने भनिएको महाधिवेशनमा लम्बिएर 6 दिनसम्म पुग्नलाई धेरैले विभिन्न टिक्का टिप्पणी पनि गरिराखेका छन् र कतिपयले त आफ्नो प्रथम ऐतिहासिक महाधिवेशनमा पहिलोचोटि हो भन्दै सबै कुरालाई टार्ने गरेको र यसले पनि धेरैले पनि प्रश्न उठाउन थालेका छन्। आफ्नै महाधिवेशन राम्रोसँग सञ्चालन गर्न नसक्ने रास्वपाले के 5 वर्षसम्म सरकार र नेपालको विकास गर्ला त भन्ने धेरैले प्रश्न समेत गरेका छन्।